ल म जान्छु, कस्तो रहेछ हेर्छु ल। यतैबाट सुरु रहेछ कतिजना। यता चाहिँ बुङ्गुरको ऊ रहेछ ल। यता चाहिँ के अरे फुलको बेर्नाहरू पनि राखे, घरमै फलाउनु भएको अर्ग्यानिक तरकारी बेच्दै हुनुहुन्छ है। यसरी हाट बजार लाग्ने रहेछ हर शनिबार। ए ल यता खै हेऱ्यो। सानो बाबुले पनि यहाँ बेच्नलाई सहयोग गरेछ आफ्नो मम्मी ड्याडीलाई। ल यता चाहिँ एकदम अर्ग्यानिक कोदोको रोटी हाल्दै रहेछ। कतिजना त मर्निङ वाकबाट आएर यहीँ खाएर बसिराख्नु भएको छ। बिस्तारै बिस्तारै भिडहरू पनि कम हुँदै गएछ। म उता धेरै पछि हाम्रो नम्बदीलाई भेट्यो, एकदम खुसी लाग्यो। सम्पूर्णमा नमस्कार, म लोकमान गुरुङ, स्वागत छ मेरो युट्युब च्यानलमा। सन्चै छु, सन्चै आरामै होला भनेर पूर्ण आशा राखेको छु। आज पनि म सानो भिडियो लिएर आएको छु। भिडियो हजुरहरूले थम्बनेल र हाइलाइट हेरेर गेस गरिसक्नुभयो होला। आज म वडा नम्बर 14 मा लाग्ने सनिबारे हाट मेलामा छु र हाट मेलामा के के हुँदैछ, कस्तो हुँदैछ भन्ने कुरा हजुरहरूको माझ पस्काउँदैछु। यहाँ चाहिँ के रहेछ भन्यो भने यही 14 नम्बर वडामा फलेको चिज र 14 नम्बर वडाले नै बनाएको चिजहरू बेच्ने गर्ने रहेछ र अरू वडाको मान्छेले आएर यहाँ चाहिँ केही पनि स्टल राख्नु नसक्ने रहेछ र 14 नम्बर वडामा नै फलेको चिजहरू बेच्नु पर्ने रहेछ यहाँको बुझाइअनुसार। र जस्तै सानो सानो खुजुरा पसलहरूले 20 रुपियाँ दर तिर्नुपर्ने रहेछ र यो खानेपिनेको आइटमहरूले 50 रुपियाँ तिर्नुपर्ने रहेछ यहाँ स्टल थापे बमोजिम। र म आज हजुरहरूलाई यहाँको रमाइलो भिडियो लिएर आएको छु, हेरेर इन्जोय गर्नुहोला भन्दै म भिडियोलाई अगाडितिर बढाउँदैछु। धेरै पछि हाम्रो नम्बदीलाई भेट्यो, एकदम खुसी लाग्यो। कति भयो तपाईँ आउनुभएको बाहिरबाट?
ए 2 वर्ष हुन लाग्यो।
2 वर्ष। ल हेर्नु, 2 वर्षमा बल्ल भेट भयो होला, एकदमै खुसी लाग्यो। एकदम धेरै पछि भेटियो, अबदेखि भेट्दै गरौँ ल।
ल, अवश्य अवश्य।
तपाईँ उसमा सदस्य लिनुभएको छैन हाम्रो पसलको उसमा?
छैन।
ए हो, ल सदस्य लिनु होला। उहाँलाई त सायद हाम्रो सबैजनाले चिन्नुहुन्छ होला। ल एकदम खुसी लाग्यो तपाईँलाई भेटेर, फेरि फेरि भेटौँला है। ल म जान्छु, कस्तो रहेछ हेर्छु ल। यतैबाट सुरु रहेछ, कतिजना किनेर नि आइसक्नु भएको रहेछ। मेला आउनु भएको तपाईँहरू? ए तरकारी ल्याउनु आउनुभएको। ल यो सधैँभरि लाग्छ है शनिबार। कहिलेदेखि सुरु भएको र भाइ? ए हो, ओहो ल हेर ल thank you. म यतैबाट सुरु गरेँ है। आहा डल्ले खुर्सानीहरू, यता चाहिँ खोले साग र डल्ले रहेछ। एकदम ल यसलाई भन्छ ताम्मा। ए बहिनीहरू पनि किन्न आउनुभएको? ए ल यो सायद घरमै फलाएकोहरू होला होइन? घरमै फलाउनु भएको, एकदम अर्ग्यानिक होइन? जे होस् आफ्नो घरमा फलाएको। यता चाहिँ बुङ्गुरको ऊ रहेछ ल, कस्तो भिड रहेछ अब। ओहो बहिनीहरू घरमै फलाउनु भएको अर्ग्यानिक तरकारी बेच्दै हुनुहुन्छ है। ल यसरी हाट बजार लाग्ने रहेछ हर शनिबार लाग्ने रहेछ। ल यता चाहिँ बहिनीहरूले आफ्नै घरमा बनाउनु भएको ब्याग हो? ए ल, यता चाहिँ बहिनीहरूले यसो मजाले एकदमै घरमा बनाएको सब्जीहरू रहेछ, फ्रेस फ्रेस तरकारीहरू। ओ भाले। ल यस्तो भिड रहेछ। आमा सबै। ल यता चाहिँ के अरे फुलको बेर्नाहरू पनि राखेको रहेछ। ल नमस्ते नमस्ते नमस्ते। ल सबैजनालाई नमस्ते नमस्ते। हजुर नमस्ते। यो के मासुको अचार हो? ए ल, ए तपाईँको भाउजू हो? ए हो त नि है।
अर्ग्यानिक धुपहरू अनि अर्ग्यानिक साबुन।
साबुन पनि रहेछ होइन? घरमै बनाउनु भएको?
हजुर हजुर।
ए यो साबुन लगाएर के हुन्छ र?
यो खदिरा आउने चिलाउने यो सबै हुने के।
ए हो। ल यो त हाम्रो टिका बहिनीले कसरी बेच्नु भएछ त?
100 रुपियाँ मलाई दिएछु दाइ, एक बोरा भ्याइसक्यो।
ओइ
चुम्ले दाइ हो।
ऐ म त लक्ष्मणै भनिराखेको। ओहो ओइ सेम
चुम्ले दाइ हो। यसलाई 80।
ल
कालो पल्टन दाइ लागेको कि जिउ लैजाने।
ल म लक्ष्मण जस्तै लाग्यो है। यतातिर लक्ष्मण आएन?
लक्ष्मण खाएर सक्नु आउनु भएछ, कता जानुभयो कि?
हो र?
होइन, यहाँ हेर्न आएको थिएँ, एकचोटि आइपुगेको थियो।
हो र? कसरी बेचेछ र तपाईँले?
मैले 100 रुपियाँ मलाई दिएछु दाइ, एक बोरा त भ्यायो।
हो, एक बोरा भ्यायो? तपाईँको मास्क खोल्नु न, मान्छे चिन्दै चिन्दैन। ल हाम्रो बहिनीले यहाँ के अरे एक बोरा बेचिसकेछ, अब यतिर रहेछ। कति बजी आउनुभएको र?
5 बजीतिर आएको दाइ।
ए हो, ल अहिले आउँछ है बहिनी है, यता एक फेर घुम्छु।
5 बजीतिर आयो। रोटी पोल्नेतिर जानुभयो?
ए गएको छैन, भर्खरै पसेको। ए हो, ल म एक फेर घुम्छु है बहिनी। ल यसो बजार लाग्ने रहेछ हाट शनिबार, तर यहाँ चाहिँ के अरे घरमै उत्पादन गरेको सामानहरू बेच्ने रहेछ।
60 रुपियाँ अङ्कल, हेर्नु त नि, हेर्नु त, 60 रुपियाँ।
के हो र यो?
यो भाँडा धुने साबुन, यो घर सफा गर्ने साबुन।
ए हो, ल ल एकछिन घुम्छु है।
रोटी पनि छ।
ए ल।
कालो रोटी, कोदोको रोटी।
रोटी।
कति सानो क्यामेरा।
ए ल एकछिनमा आउँछु है। यो साबुनहरू हो घरमै बनाउनु भएको? ए हो, ल एकछिन यसो घुमेर आउँछु ल है। ए ल हजुरहरू पनि किन्न आउनुभएको? ए ल ल ल ल। यहाँ चाहिँ आफ्नै घरतिर उत्पादन गरेको सामानहरू बिक्री गर्ने रहेछ र किन्ने मान्छेहरूको भिड यस्तो रहेछ। यो सबै यतैतिरको मान्छेहरू होला सायद। ल यता भाइले सागहरू घरमै उत्पादन गर्नुभएको भाइ? ए ल ल ल बहिनी काँक्रा ए घरमै उ गर्नुभएको? कति धेरै बिक्री भयो? ए हो, ल है। ए ल यो बाबुले दुध बेच्दै रहेछ है। यता चाहिँ मकै।
ल ल हेर्नु न।
हो ल 100को 1.5 किलो अरे। ल यता नानीले च्याउ बेच्दै रहेछ। घरमै बनाएको च्याउ हो? ए हो, ल ल ल। ओहो बल्ल यतातिर आमा म भित्रै पनि वडाभित्र पनि यसो। ल यहाँ त तातो तातो रोटी, यो आलु चप, रोटी। यो कालो कालो के हो नि बहिनी? हजुर, ए यो सेतो नि चिनी रोटी। ओहो ल, रोटी कसरी बेच्नु भएछ नि? 50। ए यो वाला त्यो गोलो रोटी नि 35। ए कति बजीदेखि सुरु गरेको तपाईँहरूले? कति बजीदेखि? ए हो, ओहो ल, अब भित्र हेर्छु एकछिन, अहिले आउँछु है। हेर सबैजना किन्दै जाँदैछ। ठक्क वडा नम्बर 14 भित्र नै रहेछ र यसो। यता चाहिँ चियाको स्टल रहेछ। ल मर्निङ वाक आउँदै यहीँ खाँदै जाँदै होइन बहिनी? अर्ग्यानिक। ल वडाले एकदमै राम्रो गरेको रहेछ, एक फेर हेर्नु पर्यो। ल यहाँ त के हो, भुटुवा हो? आमामामा। ल
200 को हाल्नु है, 100 100 को।
यो के बनाएको बटुक बहिनी?
हजुर।
आमामामा, यो सबै किन्ने लाइन हो। ल ए नमस्ते बहिनी, नमस्ते।
नमस्ते दाइ।
ल यहाँ हेर्नु त बटुक।
लोकमान गुरुङ होइन
ओ हजुर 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 बहिनी, हजुर चिन्नुभएको हो।
हजुरको हेरिरहेको छु नि त मैले भिडियो, त्यही भएर।
ए ल ल, thank you. ल thank you बहिनी।
होइन होइन, अस्ति चाहिँ लोकमान दाइको
हो र? हो हो बहिनी, हो ल। ओहो बटुक हेर्नु त यस्तो के अरे ऊ भएछ।
सुर्बै लिम्बू रे दाइ, सुर्बै लिम्बू रे।
हजुर ए हो, साथै धान चुर्न हुल त भयो। ल हेर्नु त यहाँ यस्तो भिड छ यहाँनिर। आमामामा। ल किन्ने बनाउने मान्छे भन्दा किन्ने मान्छे बढी भएछ होइन बहिनी? ल हजुर, अनि किन्नुको लागि हो यतातिर। होइन ल यहीँभरि यो त बटुक हो बहिनी। ल हेर्नु त आफ्नो आफ्नो उसमा के को नाम लेख्नुभएको बहिनी? वडाको हजुर?
हजुर, वडाको होइन दाइ, कृषि सञ्जालको।
ए ए यहाँ के स्टल थापेको पैसा लाग्छ?
हजुर, यो सञ्जालले उठाउँछ अनि कृषकहरूबाट अब उहाँहरूबाट होइन, अनि यहाँ सरसफाइ गर्नेहरूलाई दिनुहुन्छ।
ए ए हजुर हजुर हजुर,
अनि अर्को सञ्जालमा राखेर पछि व्यवस्थापनलाई गर्नु।
यो वडाबाट नै गरेको है?
वडाबाट सञ्जाललाई, सञ्जालबाट यो छ वडाले चाहिँ होइन।
ए कति लिन्छ नि तपाईँहरूले यो?
हजुर,
कति शुल्क कति लिनुहुन्छ एउटा?
अहिले तरकारी बेच्नेहरूलाई 20 रुपियाँ, यो रोटीहरू बेच्नेलाई 50 रुपियाँ लिन्छ।
ए ए शुल्क तिरेर यहाँ बस्न सक्ने रहेछ होइन?
हजुर,
अनि धेरै जस्तो यही इलाकाको हुन्छ होला है?
14कै हुन पर्यो,
14कै हुनु पर्यो, 14 नम्बर वडाकै हुनु पर्यो।
14कै हुन पर्यो, 14कै उत्पादन हुन पर्यो।
ए हजुर।
व्यापारीहरू पनि होइन, बाहिरबाट ल्याएर बेच्न पाएन। बेचेको अब एउटा एउटाले यसले बाहिरबाट ल्याएको भन्नुभयो भने चाहिँ समितिले उहाँहरूलाई उठाउनुहुन्छ।
ए हाम्रो यहीँ उत्पादन हुनु पर्यो, यहीँको हुनु पर्यो, बासिन्दा पनि यहीँको हुनु पर्यो र उहाँहरूले बेच्न पाउनुहुन्छ है। ल यो पनि मैले एउटा जानकारी लिएँ। ल अहिले यस्तो रहेछ हाट बजार। हाट बजारमा ल यसरी बहिनीहरूले किनिसक्नुभयो? ए हो, ल ल ल यता उहाँदेखि यतासम्म यो भित्र चाहिँ पुरै
अब के भन्छ के भन्छ के भन्छ चप चप आलु चप 10 रुपियाँ 50 रुपियाँको 5वटा।
बहिनीको भ्याएको यहीँसम्म रहेछ। ल यता नि बटुकै रहेछ है। सबभन्दा फेमस यहाँ चाहिँ बटुक र रोटी रहेछ न।
होइन भाइ? ल। यस्तो मजाको रोटी हाल्दैछ। तपाईँहरू रोटी किन्नु लाउनु भएछ क्या? ल ल, लाइनमा क्युमा। ल ल, एकदमै एकदमै। त्यही त नि। कताबाट आउनुभएको र बहिनीहरू भाइहरू? ल। यस्तो भिड छ गेटमा त भित्र आउनलाई जग्गा छैन।
मैले लगेर भाग्दैन।
ल, हजुरहरूले ब्याग नलिई आउनुभएछ भने यहाँनिर बहिनीकोमा ब्यागहरू पाउने रहेछ, यहाँबाट लिएर जान सक्नुहुन्छ होइन बहिनी? ल, मोही दुध अनि ल्याउनु भएको आफ्नो घरमा बनाएर ल्याउनु भयो होला है। ल, मोही पनि चाहियो भने यहाँ आउनु होला, बहिनीले त्यो छेउमा मोही र दुध राख्नुहुने रहेछ। अनि यतातिर यी घरमै बनाएको ऊ होला सायद
म यहाँ आउँदिनँ क्या अबदेखि, बेच्छु भन्ने सोचमा छु।
अचारहरू, आँपको अचारहरू रहेछ। यता चाहिँ बेसारहरू के के। हजुरले बनाउनु भएको दिदी?
मैले बनाएको हो।
ए हो, घरमा बनाएर बेच्न ल्याउनु। ए हो, ल।
मेरो 6-7 वर्ष भयो मैले अचार बनाउनु लागेको।
ए हो र?
सानो पसल छ यहाँ, यो मसिनाको स्कुल पारमा।
त्यो नाम त मिठो अचार भन्ने है।
त्यही हो, नाम पनि त्यही हो, प्रोपाइटर पनि त्यही हो, शोभा गुरुङ।
मिठो अचार।
यो दर्ता गर्नुपर्छ है?
दर्ता गरेछ।
शोभा गुरुङ रे दिदी?
हजुर।
ए, कति भयो र हजुरले गर्नु लागेको?
भयो, 6-7 वर्ष भयो।
ए, 6-7 वर्ष। के के को अचार बनाउनुहुन्छ?
लप्सीको, मुलाको।
लक्सी, मुला, आँप। ए हो, ए।
करेलाको पनि बनाउँछ। मासुहरू पनि बनाउँथ्यो, म फुर्सदै पाएन कि।
ए हो, ल।
टाइमै नपाउनु।
दिदीकोमा आएर मिठो अचार लिनु होला, एकदमै हेर्दै मिठो नभए नि मिठो होला जस्तो छ होइन दिदी? ल।
हो नि।
बाबुले पनि यहाँ बेच्नलाई सहयोग गरेछ आफ्नो बा मम्मी ड्याडीलाई। खै हेरे हेरे हो। के अरे किन्न आएको कि घुम्न आएको तिमी?
किन्न आएको नि, प्लस घुम्ने पनि किन्ने घुम्ने हो।
नरेलाई नै भेटेँ। यतैतिरबाट होइन नि, उसमा होइन?
माथि
ए को को आएको? बहिनी आएको छ?
होइन, बाबु
खोइ बाबु? के के किन्ने त ल?
तरकारी किनेर सेलरोटी लैजाउँ भनेर।
नरेलाई पनि भेटेँ ल। यसले चाहिँ सेलरोटी किन्ने भनेर सेल किन्ने भनेर बसेको रहेछ। क्युमा हो?
के अब परिसक्यो अहिले अब त एक नम्बरै हो।
कति धेरै लाने हो र? ए हो, एक नम्बरै हो। ल
तपाईँभन्दा पछाडि छैन। एक नम्बर हामी।
ल खुसी लाग्यो।
लु भयो। हस्, thank you.
कसैले त यहीँ पनि खाँदैछ, कसैले धेरै जसोले घरतिर लगेको लग्दै रहेछ। ल यता चाहिँ एकदम अर्ग्यानिक कोदोको रोटी हाल्दै रहेछ दिदीबहिनीहरूले। हजुर चाहिँ रोटी लिनुलाई उभिनु भएको? ए ल ल, अर्ग्यानिक कोदोको रोटी खाने भयो भने यहाँ बहिनीहरूसँग सम्पर्क राख्नु होला।
हजुर,
तपाईँहरू ग्रुप हो?
हजुर, म त हुन त उही टोलकै हो, तर यसमा छैन म।
तपाईँ ए कतिजना ग्रुप मिलेर बनाउनु भएको र?
यिनीहरू 8जना।
8जना ग्रुपले बनाउनु भएको? ए ल।
कोदो त अर्ग्यानिक हो नि, अब त पहिला पो कोदो खाएर दिक्क पर्थ्यो,
अँ अहिले त कोदो खोजेरै पाउँदैन।
यिनीहरूले अर्ग्यानिक साबुन पनि बनाइछ है, यो ग्रुपले साबुन पनि लग्नुहोस् न,
खोजेरै पाइँदैन।
ए हो, साबुन पनि बनाएको छ।
साबुन तिते पाती के के को बनाएको यिनीहरू।
ए के आमा समूह हो कि कस्तो हो?
आमा समूहै हो क्या, एकता दिदीबहिनी समूहबाट आएको
आमा समूह। ए ल, ए एकता आमा समूहको दिदीबहिनीहरू रहेछ या।
एकता दिदीबहिनी।
ए एकता दिदीबहिनी, ल एकता दिदीबहिनीको टोलीले यहाँ कोदोको रोटी भयो, अर्ग्यानिक साबुनहरू पनि बनाउनुहुन्छ अरे।
हजुर,
आएर किनिदिनु होला अनि हर शनिबार आएर भिजिट पनि गरिदिनु होला।
तपाईँ किनिदिनु होला।
ल यस्तो छ वडा न.१४ को शनिबारको अवस्था। एकदमै सानो आगोमा बनाउनु पर्ने रहेछ है यता है। ल यस्तो तरिकाले बनाउने रहेछ यो वाला रोटी। जो पनि आउनुभएको छ खाली हात कसैको पनि छैन, सबैले केही न केही लगाएर गइराखेको रहेछ। ल सबैको हातमा केही न केही बोकेको छ, कसैले के कसैले के लिएर गएको छ। खाली हात त कसैको पनि देख्दैन ल। आफ्नो आफ्नो कति त आफ्नो आफ्नो सामान लिएर यसरी निस्किँदैछ, कति भर्खरै आउँदैछ। खासै ऊ रहेनछ, के अरे लामो समय रहेनछ। 5 बजीदेखि लिएर अहिले 9 बजीतिर त बन्द हुने रहेछ। ल यस्तो वडाको अगाडि यस्तो मजाको बर र पिपलको बुट्टा, बुट्टाको मुनि एकदमै अर्ग्यानिक स्टलहरू, खानेपिने यता ए भन्नाले सागसब्जीहरू खानेपिनेको आइटम चाहिँ भित्र रहेछ।
एकछिन घुम्छु र निस्किन्छु होला। मेला यस्तो छ, एकतिर आएर इन्जोय गर्नु सक्नुहुन्छ र किन्नु पनि सक्नुहुन्छ हजुरहरूले। मेरो ब्याकग्राउन्डमा हेर्नु त कस्तो राम्रो बर र पिपलको बुट्टा र यो सबैजना यसरी बेच्दैछ। र यो चाहिँ हाम्रो बिल्कुल देख्न सक्नुहुन्छ वडा नम्बर 14को ठिक उसमा। बाबु के गर्न आउनुभएको? हेर्न आएको? कहाँ हो नि घर? नाम के हो नि? यसरी रोडैभरि राखेको रहेछ। यो चाहिँ अहिले लगभग 2 महिना कम्प्लिट भइसक्यो अरे। कतिजना त मर्निङ वाकबाट आएर यहीँ खाएर बसिराख्नु भएको छ। यो चाहिँ भित्र पुरै खानेपिनेको आइटमहरू हुने रहेछ। बाहिर चाहिँ सागसब्जी यताउता अर्ग्यानिक चिजहरू। हेर्नु त उहाँनिर मर्निङ वाक गरेर आएर यहीँ खाँदैछ। ल यस्तो छ। यो हो 14 नम्बर वडा। ल यहाँको मासु पनि सखाप भइसकेको रहेछ। ल हेर्नु त सबैजनाले केही न केही लिएर गइराख्नु भएको छ। यो अगाडि चिल्ड्रेन पार्क पनि रहेछ, यस्तो बच्चाहरू आएर खेल्ने ठाउँ वडाको छेउमै। Hello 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 hello. ल 8 बज्यो, मान्छेहरू आउने क्रम चाहिँ जारी नै छ। कतिजनाले किनेर यसरी आफ्नो आफ्नो झोला भरिभरि लगेर गइसकेको छ र कतिजना आउँदै पनि छ। अब सायद 1-1.5 घन्टा नै होला, 1 घन्टा जस्तो बाँकी छ भन्ने सुनेको थियो। लामो समय राख्न नपाउने रहेछ। 5 बजीदेखि लिएर 9 बजीसम्मको प्रोग्राम रहेछ। ल हेलो, बिस्तारै बिस्तारै भिडहरू पनि कम हुँदै गएछ। यो बस गइराखेको छ त्यता बाटो माथितिर, ए तलतिर छिन्दा र माथितिर अब अमरसिंहतिर जाने। अनि यता सिधा अगाडि जानुहुन्छ भने चौथे पुग्नुहुन्छ। यो एयरपोर्टको पछि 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 भएर चौथे पुग्न सक्नुहुन्छ। यहाँ चाहिँ 8:30 भइसक्यो, म आगो निस्किन्छु। यहाँ चल्दैछ, आउने क्रम पनि जारी छ, जाने क्रम पनि जारी नै छ। किनभने यहाँ 9 बजीसम्म रहेछ नि त, अझै 1-1.5 घन्टा, ए आधा एक घन्टा रहेछ। त्यही भएर मान्छेहरू आउँदैछ। म चाहिँ लाग्छु होला। यहाँको बुझाइअनुसार के रहेछ भने यहीँ 14 नम्बर वडावासी नै हुनुपर्ने रहेछ र यहीँ फलेको आइटम र यहीँ बनाएको मात्रै बेच्न पाउने रहेछ। र फेरि पनि भन्न चाहे यहाँ स्टल चाहिँ अरूले चाहिँ थाप्नु नपाउने रहेछ, अरूले चाहिँ दुःख नगरे हुने रहेछ। किनभने यहाँ चाहिँ आफ्नै वडाले योजना गरेको भएको हुनाले यो आफ्नै वडाले मात्रै यहाँ स्टल थाप्नु पाउने रहेछ। र अरूले चाहिँ यहाँ म पनि स्टल थाप्छु भनेर नआउनु, बरु किन्नुको लागि आउनु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। रमाइलो ठाउँ छ, रमाइलो रमाइलो छ। ल हेर्नुहोस् त, मान्छेहरू आउने क्रम जारी नै छ, भर्खर आउँदैछ बहिनीहरू। र अब म लाग्छु, म भिडियोलाई यहीँ इन्ड गर्छु, फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै म बिदा हुन्छु। Okay, bye bye.